दर्शकबिन, यदि तपाईहरूले प्रचण्ड र रविको सरकारलाई समर्थन गर्न चाहनुहुन्छ र यसैलाई निरन्तरता होस् भन्ने चाहनुहुन्छ भने यस we want Prachanda अनि रवि भनेर लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री प्रचण्डलाई यो पदमा बसिरहनु पनि छैन, तर रवि लामिछाने, बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ जस्ता जनताले आशा गरेका सुन्दर फुललाई कोपिलामा नै निमुट्ने गरेर खोजेर तिनका रक्षाका लागि सती साल भएर उभिएका मात्रै हुन्। यो कुरा कसले जनतालाई बुझाउन सकोस् भनेर आजको भेटमा गरिएको गुनासो पनि बुझिएको छ। खासमा प्रचण्डलाई पीर सत्ता ढाल्नुमा होइन, केपी शर्मा ओली संविधान संशोधनको नाममा दुई दलीय व्यवस्थामा जान चाहेर हो भनेर निकै टीका टिप्पणी समेत हुने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो कार्यकालमा निकै कडा, निकै ठुल्ठुला नेताहरूलाई समेत जेल हालेका छन्। त्यसमा रवि लामिछानेले अझ दह्रो तरिकाले खुट्टा टेकुन् भनेर आफूलाई साथमा लिएको समेत रविले भन्दै साथ दिइराखेका थिए। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झन कडा एक्सन लिएसँगै उनको चर्चा पनि चुलिएको छ। सरकार फेरबदलको चलखेलले राजनीतिक वातावरण तातिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यशैलीमा झन कडापन देखाउँदै अगाडि बढिरहेका छन्। हालैको मन्त्रीपरिषद बैठकमा उनले सम्पूर्ण मन्त्रीहरूलाई कडाइका साथ आफ्नो जिम्मेवारी पूरा गर्न निर्देशन दिएपछि उनको झन चर्चा चुलिएको थियो। गृहमन्त्री रवि लामिछानेले तथ्य अनुसन्धानमा दोषी देखिएका साना र ठुला कसैलाई पनि नछोड्न प्रचण्डले स्पष्ट निर्देशन दिएका थिए। प्रचण्डले यति बेला मात्र स्पष्ट निर्देशन दिएका होइनन्, जति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ थिए उनले त निकै उथल पुथल पारिदिएका थिए। निकै ठुल्ठुला एमालेका आफ्नै नेताहरू लगायत भ्रष्टाचारी जेलमा गइसकेका थिए। दर्शकबिन, प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीलाई सम्बोधन गर्दै भनेका थिए, रविजी, जति दिन यो सरकार रहन्छ त्यो दिनसम्म जनता र देशको पक्षमा काम गर्नुपर्दछ। ठुलो पार्टी भनेर हात जोड्दै गयो भने भ्रष्टाचारी तोस चोर र तस्कर बिचौलियाहरूले हामी साना तथा कमजोर ठान्दै टाउकोमा टेक्दै जान्छन्। अब एक एक गरी जानुस्, हामी सङ्ख्यामा कम पक्कै छौँ तर इमान्दारीमा कुनै खोट छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको मन्त्री परिषदको निर्देशन हो। दर्शक महानुभावहरू, यसबारे यस निर्देशनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला नेपालमा दुई ठुला दलको सत्ता साझेदारीको खतरा बढिरहेको छ भने चलखेलमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता यात्रा समेत टाढिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद नै विघटन गरिदिने तथा भङ्ग गरिदिने केपी शर्मा ओलीलाई कुनै पनि हालतमा सत्ता नसुम्पिने भनेर अडान लिएका छन्। 30 दिनको सत्ता यात्रा लम्बाएका प्रधानमन्त्री प्रचण्डले कतै काङ्ग्रेससँग मिलेर यी ठुला दलहरूलाई मिल्न नदिने त होइनन् भनेर आकलन समेत गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा स्पष्ट रूपमा अल्पमतमा परिसकेको देख्दा पनि सत्तामै बस्ने चलखेल गर्न थालेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सत्ता यात्रा टाढिन थालेको छ। प्रधानमन्त्री दाहाल अहिले पनि आफ्नै पक्षमा बहुमत पुर्याउन सकिन्छ कि भनेर कसरत गरिरहेका छन्। राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई प्रधानमन्त्री दाहालले विश्वासको मत लिने बेलासम्म पर्खन आग्रह समेत गरेर उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई साथ दिएका हुन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र श्रम मन्त्री डीपी अर्याल सहितका नेताहरू राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका थिए। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने समयसम्म साथ दिन आग्रह गरेपछि राजीनामा पत्र खल्तीमा राखेर फर्किएका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा सहकार्य गर्ने सहमति गरेपछि दुवै दलले प्रधानमन्त्री दाहाललाई मार्ग प्रस्तुत गर्न आग्रह गर्दै आएका छन्। तर नेकपा एमाले अब सत्ता पाउँछ कि पाउँदैन भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शकबिन, एकपटक तानाशाही बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि तानाशाही बन्ने हुन् कि भनेर नेपाली जनता तथा प्रधानमन्त्री प्रचण्ड डराएको खबर भइरहेको छ। यसैबीचमा दुई ठुला दलको सत्ता साझेदारीको खतरा बढेको छ। यो खतरालाई अवसरमा परिणत गर्न ठुलो अनुसार तथा अनुशासन सुधार चाहिन्छ, तर त्यो नेपालका नेताहरूमा देखिँदैन। सांसदका सबभन्दा दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले 10 वर्षपछि सत्ता साझेदारी गर्ने गरी एक ठाउँमा पुगेका छन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनपछि यी दुई दल मिलेर सरकार बनाएका थिए। उनीहरू एक ठाउँमा उभिएपछि संविधान लेखन सम्भव भएको थियो। 10 वर्षअघि उनीहरूलाई जुन शक्तिले एक ठाउँमा उभाएको थियो, अहिले पनि त्यही शक्तिले एकै ठाउँमा पुर्याएको छ। त्यो शक्ति हो नेकपा माओवादी केन्द्र। पहिलो संविधान सभामा नेकपा माओवादी केन्द्र शक्तिशाली थियो। 240 प्रत्यक्ष सिटमध्ये माओवादीले एक्लै 120 सिट जितेको थियो। अर्कातिर काङ्ग्रेस र एमाले प्रत्यक्षतर्फ क्रमशः 37 र 34 सिट मात्र जितेका थिए। त्यो बेला माओवादीको सेना हतियारसहित क्यान्टोनमेन्टमै थियो। उसले आफूले चाहे अनुसारको संविधान बनाउन खोजेको थियो। सकेसम्म शासकीय स्वरूप नै परिवर्तन गर्ने उसको ध्येय रहेको थियो। त्यतिखेर माओवादीको दिमागमा लोकतन्त्रप्रतिको निष्ठा कम र सत्ता कब्जाको नियत बढिरहेको बताइएको छ। माओवादीका कारण लोकतन्त्र र आफूहरूमाथि मडारिएको खतराले काङ्ग्रेस र एमालेलाई पहिलो संविधान सभा कालमै सैद्धान्तिक र मनोवैज्ञानिक रूपमा एकै ठाउँ उभ्याएको थियो। दोस्रो संविधान सभाको चुनावमा कमजोर बनेको माओवादीलाई थप कमजोर बनाउन र लोकतान्त्रिक संविधान लेख्न काङ्ग्रेस एमाले 2070 सालमा सत्ता साझेदारी गरेका थिए। माओवादीलाई सत्ता बाहिरै समेत राखिदिएका थिए। यसपालि भने माओवादी त्रास वा खतराका कारण होइन, उसले आफूलाई बारम्बार दिएको धोकाका कारण दुई प्रमुख दल एक ठाउँमा उभिन पुगेको कतिपयले टिप्पणी गरेका छन्। माओवादी र मुख्य गरी पुष्पकमल दाहाल प्रचण्डले यी दुई ठूला दललाई यसरी पटक पटक प्रयोग गर्ने र धोका दिने काम गरेका छन् कि मानौ उसलाई त्यसको लत नै लागेको छ। दर्शक महानुभावहरू, तर नेकपा एमाले नेपाली काङ्ग्रेसले देशलाई राम्रो दिशामा लानुभन्दा भ्रष्टाचारीहरूलाई बचाउन लागेको अहिलेको परिवेश भएको कतिपयले बताएका छन्। दर्शकबिन, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न नैतिक धरातल नै नदिने प्रा डाक्टर केसीले बताएका छन्। राजनीतिक विश्लेषक प्रा डाक्टर सुरेन्द्र केसीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने नैतिक धरातल नरहेको बताएका हुन्। हिजो बिहिबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले कारण नभई पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेकाले अहिले उनलाई प्रधानमन्त्री बन्न नैतिक धरातल नै नदिने बताएका छन्। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुने नैतिक धरातल छ भन्ने मलाई लाग्दैन। 4 महिना अगाडि उहाँले त्यो गठबन्धन बनाउनु भएको हो। अहिले के कारणले सरकार ढाल्नुभयो, कारण चाहियो देशलाई, उनले भने। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको कार्यशैलीमा अनेकौं प्रश्नहरू भए पनि प्रधानमन्त्री प्रचण्डमा त्यस्तो प्रकारको कुनै नैतिक प्रश्न नरहेको बताएका छन्। 4 महिना अगाडि काङ्ग्रेससँगको गठबन्धन टुटाएर आफूसँग मिल्न आएका प्रचण्डलाई धोका दिएर केपी शर्मा ओलीले गलत गरेको उनको भनाइरहेको छ। अहिले ओलीले काँध फेर्नुपर्ने कुराको कुनै औचित्यता नरहेको बताएका छन्। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डसँग बदला लिनुलाई उनले स्वाभाविक रूपमा चित्रण समेत गरेका छन्। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यही व्यवहारले काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेमा आशंका रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यो सबै परिवेश तथा जनताहरूको करबाट हाली र मुहाली गरेका नेताहरूलाई तपाईँहरूले कुन नेतालाई दोषी देख्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने माधव कुमार नेपालले प्रधानमन्त्रीले सांसदको सामना गर्ने आँट राख्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको सामना गर्ने आँट राख्नुपर्ने बताएका छन्। दशौं महाधिवेशन स्थल प्रज्ञा प्रतिष्ठानमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यसो बताएका हुन्। अहिले पनि हामी निरन्तर सरकारको समर्थनमै छौँ। यो सरकारले सांसदको सामना गर्ने आँट राख्नु पर्दछ। उनले भने हामी हाम्रो तर्फबाट सकारात्मक निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि राजीनामा नदिने बरु सदनमा विश्वासको मतको सामना गर्ने अड्गी कसेका छन्। नयाँ सत्ता समीकरण बनाउने घोषणा गरेका नेकपा एमाले र नेपाली काङ्ग्रेसले भने प्रधानमन्त्री प्रचण्डले यथाशक्य चाँडै राजीनामा दिनुपर्ने समेत माग गरिरहेका छन्।